उद्घाटन समारोहमा कार्यक्रमका प्रमुख अतिथि समादरणीय नगर प्रमुख घनश्याम गिरीज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ। समादरणीय नगर प्रमुखज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। .कमबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। संस्कृति, परम्परा, वेशभूषा, जात जाति, भाषा लगायतको संरक्षण, यी नयाँ हाम्रा भाइ बहिनीहरूलाई ती सम्बन्धी जानकारी र हस्तान्तरण तथा पुस्तान्तरणको पनि यसको मुख्य उद्देश्य हो। मात्र मनोरञ्जन मात्रै होइन, भाइ बहिनीहरूलाई प्रतिभा प्रस्फुटनको एउटा अवसर छँदैछ। यसैबाट कतिले आफ्नो भोलिका दिनमा जीविकोपार्जन समेत गर्ने यो एउटा वातावरण कोसे ढुङ्गा पनि हुन सक्छ। र पनि हामीले यो हस्तान्तरण तथा पुस्तान्तरणलाई पनि यसको मुख्य थिमका रूपमा अगाडि बढाएका छौँ। र अब आज पक्कै पनि हाम्रो कार्यक्रम मैले अहिलेदेखि भनिरहेको छु, निश्चय पनि समयले हामीलाई साथ दिँदैन, तसर्थ शुभकामना मन्तव्य हामीले धेरै राखेका छैनौँ। अब भाइ बहिनीहरूलाई खरो रूपमा यस रङ्गमञ्चमा उफ्रिनलाई अझै मतलब प्रस्तुत हुनलाई अझै हौसला मिलोस् भन्ने उद्देश्यका साथ हामीले यो शुभकामना मन्तव्य थोरै भने पनि जोड्न खोजेका छौँ। तसर्थ यस कार्यक्रमका प्रमुख अतिथि समादरणीय नगर प्रमुखज्यूलाई भाइ बहिनीहरूलाई हौसला प्रदान हुने गरी आफ्ना सारगर्भिक भनाइका लागि हार्दिक आमन्त्रण गर्दछु।
अन्तर्विद्यालय खुल्ला लोक नृत्य प्रतियोगिताका अध्यक्षज्यू तथा यसै वडाका वडाध्यक्ष आदरणीय दुर्गालाल महर्जनज्यू, नगरपालिकाका आदरणीय प्रवक्ता तथा वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय कृष्ण प्रसाद खड्गेज्यू, त्यसै विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, कार्यपालिका सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक साथीहरू, यस विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू र पत्रकार साथीहरू, सबैलाई म चन्द्रागिरि नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरि नगरपालिकाले हरेक वर्ष यसरी लोकनृत्य प्रतियोगिताको कार्यक्रमहरू जो सञ्चालन गरिआएको छ, यसको कार्यक्रम यस वर्ष यो मङ्गलदेव माविको प्राङ्गणमा जुन सुरु भएको छ, यसप्रति म मङ्गलदेव माविको परिवार सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि नगरपालिकाले यस किसिमका प्रतियोगितात्मक कार्यक्रमहरूबाट आफ्नो बिचमा भएका प्रतिभालाई उजागर गर्ने वातावरण सिर्जना गर्न नगरपालिकाले आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको छ। विद्यालयले पनि तपाईँहरूले गरिनै भएको छ र आगामी दिनमा अरू थप क्रियाकलापसहित विद्यार्थी पठन पाठनको मात्र सीमित नराखेर हामी विभिन्न अतिरिक्त क्रियाकलाप मार्फत पनि विद्यार्थीहरूको आफ्नो प्रतिभालाई प्रस्फुटित गर्ने वातावरण सिर्जना गर्न नगरपालिका लागि परेको छ र यहाँले पनि साथ दिनुभएको छ। सबैमा म पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरपालिकाले भर्खरै नगर स्तरीय शैक्षिक प्रदर्शनी सुरु गरेको छ, भएको छ र गत वर्ष पनि गरेका थियौँ र त्यो शैक्षिक प्रदर्शनमा विद्यार्थी भाइ बहिनीले आफ्नो प्रतिभालाई जुन उजागर गर्नुभएको छ र आफ्नो मौलिक प्रतिभा र एउटा प्रतिष्ठित क्रियाकलापहरू जुन यहाँले गर्नुभएको छ त्यो आफैमा महत्त्वपूर्ण थियो र आगामी दिनमा त्यस किसिमका प्रतिभा मार्फत राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो प्रतिभालाई उजागर गर्दै त्यस भूमिकाबाट महत्त्वपूर्ण आफ्नो जीवनयापन मात्र नभएर एउटा राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण एउटा आफ्नो प्रतिष्ठा कायम गर्न सक्ने वातावरण विद्यार्थी भाइ बहिनीहरूबाट हुनेछ र त्यसमा लगनशीलताका साथ शिक्षक साथीहरूले गर्नुभएको भूमिकाप्रति नगरपालिका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाले शैक्षिक गुणस्तरलाई वृद्धि गर्दै यो नगरपालिकामा शैक्षिक केन्द्र अर्थात् एजुकेसनल हबको रूपमा विकास गर्ने जुन प्रयत्न गरेको छ त्यसमा संस्था र सामुदायिक विद्यालयहरूबाट जुन महत्त्वपूर्ण योगदान भएको छ त्यसप्रति पनि नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। नगरपालिकाबाट नगर भएका विभिन्न गतिविधिहरू र यहाँहरूबाट भएका जुन सहयोग छ त्यसबाट अवश्य पनि टाढा टाढाबाट पनि विद्यार्थी भाइ बहिनीहरू यस क्षेत्रमा पढ्न आउने वातावरण सिर्जना भएको छ। चालिसौँ हजार बालबालिकाहरू हाम्रो नगरपालिकाका विभिन्न विद्यालयहरूमा पढ्न आउने वातावरण जुन सिर्जना गरेका छन्। आगामी दिनमा हामी उच्च शिक्षा र प्रविधियुक्त शिक्षा मार्फत पनि धेरै विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो नगरपालिकामा पढ्न आउने वातावरण सिर्जना गर्न नगरपालिकाले आफ्नो प्रक्रियाहरू सुरु गरेको छ, जसमा प्राविधिक शिक्षाले सिपमूलक, पढ्दै कमाउँदै भन्ने सिपमूलक पढाइहरू र अन्य विभिन्न प्रविधियुक्त पढाइहरू पनि नगरपालिका सुरु गरिरहेको छ। र भर्खरै पनि हामीले सबै विद्यालयहरूमा स्मार्ट बोर्ड, स्मार्ट टेलिभिजन मार्फत पठन पाठन गर्ने कामहरू सुरु गरिसकेका छौँ र अब चाहिँ यसै आर्थिक वर्षबाट सबै विद्यालयका सबै सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई डिजिटल कार्ड हाजिरी व्यवस्थापन पनि यसै वर्ष गरिनेछ, जसबाट विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकहरूले पनि मेसेज मार्फत, एलर्ट मार्फत थाहा पाउने र छुट्टी हुँदा अथवा बिहान हाजिरी हुँदा त्यो वातावरण चाहिँ अब यस डिजिटल कार्ड मार्फत सुरु हुनेछ। र मङ्गलदेव माविमा यस वर्ष पनि यस वर्ष चाहिँ हामी अरू पनि सुरु गर्न छौँ। तत्पश्चात विद्यालयले विद्यालय खादा पनि व्यवस्थापन गरेको छ। मङ्गलदेव, बलम्बु र कंकाली स्कुलहरूमा 3वटा स्कुलमा बाँकी छ, त्यसलाई हामी यस वर्ष व्यवस्थापन गर्ने प्रयत्न गरेका छौँ। बाँकी सबै दैनिक 70 रुपियाँको दिवा खाजाको व्यवस्थापन नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त गरेर हामी त्यसलाई सहजीकरण गरेका छौँ। विद्यालय बसको पनि व्यवस्थापन गरेका छौँ। यसरी सम्पूर्ण दृष्टिकोणबाट पठन पाठनलाई गुणस्तरीय बनाउनको लागि तल्लो कक्षाहरूलाई पनि व्यवस्थापन गर्न बाल विकास कक्षाहरूलाई हामीले स्तरीकरण गरेर सबै विद्यालयहरूमा एकै प्रकारको बाल विकास कक्षाहरू सञ्चालन गर्ने वातावरण तयार भएको छ। आया तथा त्यसमा लगाएका सफ्टवेयर मार्फत र स्मार्ट टेलिभिजन मार्फत पठन पाठन गर्ने प्रक्रिया जुन हामीले तल्लो बाल विकास कक्षा मार्फत सुरु गरेका छौँ, त्यसले अवश्य पनि विद्यार्थी भर्ना दर अभिवृद्धि भएको महसुस भएको छ। र आगामी दिनमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरूले यो क्षेत्रलाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने क्रममा महत्त्वपूर्ण योगदान गर्नेमा यहाँहरूको निरन्तर यसै किसिमको सक्रियता रहिरहनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छौँ। र नगरपालिकाभित्र उच्च शिक्षा हासिल गर्नको लागि हामीले मङ्गलदेव बहुमुखी क्याम्पस, काठमाडौँ शिक्षा क्याम्पस लगायतका अरू उच्च शिक्षा पठन पाठन गर्नेमा नगरपालिकाले छात्रवृत्ति व्यवस्थापन गरेको छ। 11-12 कक्षा पढ्ने सबै बालबालिकालाई नगरपालिकाले संयुक्त रूपले छात्रवृत्ति व्यवस्थापन गरेको छ। छोरी बुहारी अनि अझ मास्टर डिग्री गर्ने लगायतको उच्च शिक्षा स्नातक तहमा पठन पाठन गर्ने अरूलाई पनि नगरपालिकाले छात्रवृत्ति अभिवृद्धि व्यवस्थापन गरेको छ। र आगामी दिनलाई त्यसलाई अझ बढी थप व्यवस्थापन गर्दै नगरपालिकाभित्रका नागरिकहरू बाहिर जान नपर्ने र जहाँ जुनसुकै स्थानमा गए पनि स्तरीय, गुणस्तरीय र उच्च शिक्षा हासिल गर्ने वातावरण सृजना गर्नेतर्फ हामी सबैजना लाग्यौँ भने त्यसले पनि नगरपालिकाको शैक्षिक गुणस्तरमा अभिवृद्धि हुन्छ र यहाँको समृद्धतातर्फ अगाडि बढ्न सफलता प्राप्त हुनेछ। र त्यस्तो अवस्थामा हामी नगरपालिका अगाडि बढेका छौँ। र आज सम्पूर्ण भाइ बहिनीहरू विभिन्न क्षेत्रबाट, विभिन्न विद्यालयबाट यो नृत्य प्रतियोगितामा भाग लिन आउनुभएको छ। उहाँहरू सबैलाई आफ्नो प्रतिभालाई उजागर गरेर, प्रस्फुटित गरेर आफ्नो लोक नृत्य, नेपालको धर्म संस्कृति, चाडपर्व, रीतिरिवाजहरूलाई उजागर गर्ने र त्यसलाई प्रस्तुत गर्ने वातावरणमा जुन यहाँ आफ्नो मौलिक संस्कार, संस्कृति र कला संस्कृतिको वातावरणमा यहाँ आफ्नो यहाँ प्रस्तुत हुन लाग्नु भएको छ। सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उत्कृष्ट हुने र पदकहरू प्राप्त गर्ने सबैलाई बधाई र अरूलाई पनि सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरू सबैको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने अपेक्षासहित आगामी दिनमा यहाँहरूलाई अझ बढी थप क्रियाकलाप मार्फत यहाँहरूकै साथ सुझाव सुझावबाट अरू थप क्रियाकलाप नगरपालिकाबाट के के हुनुपर्ने हो, वडा मार्फत कसरी व्यवस्थापन गर्नुपर्ने हो, त्यो कुरामा हामी थप व्यवस्थापन गर्दै लैजानेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै सबैलाई हार्दिक व्यवस्थापन गर्दै आफू पनि यही विद्यालयमा एसएलसी उत्तीर्ण गरेको, यही विद्यालयमा पठन पाठन गर्दाखेरि आफू यही विद्यालयमा पढ्दाखेरिको वातावरण र आज यो 40 वर्षपछिको अवस्था जुन यो सुधार भएको छ, यो यहाँ हामी सबैको प्रयासबाट यो अवस्थामा आइपुगेको हो। र आज अझ बढी यसलाई अझ बढी उत्कृष्ट गर्दै यो मङ्गलदेव माध्यमिक विद्यालयलाई हामी अझ बढी थप व्यवस्थापनतर्फ लैजानेछौँ र हामीले प्रस्ताव पनि गरेका छौँ। यसलाई अब प्राविधिक शिक्षालयमा पनि लैजाने भन्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो प्रस्ताव भए पनि हामी भर्खर बलौमा हामीले निर्माण सम्पन्न अब अर्को वर्ष फेरि मङ्गलदेव माइमा पनि हुन सक्ने अवस्था रहेको छ। त्यसतर्फ हामी प्रयत्न गरिरहेका छौँ। हाम्रो अन्तर्राष्ट्रिय सहयोग जुटाएर यसलाई पनि प्राविधिक शिक्षालयमा लैजाने हो कि भन्ने छ। त्यसैले त्यसतर्फ पनि हामी अग्रसर भइरहेका छौँ। सबैको साथ र सहयोगबाट शैक्षिक गुणस्तरमा अभिवृद्धि हुनेछ भन्ने अपेक्षासहित सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
वक्ता कृष्ण प्रसाद खड्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चन्द्रागिरि नगरपालिका स्तरीय अन्तर विद्यालय खुला लोक नृत्य प्रतियोगिता 2082 का सभा अध्यक्षज्यू, चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख आदरणीय घनश्याम गिरीज्यू, मेरा सहपाठी यस विद्यालय समितिका अध्यक्ष पूर्ण सुवालज्यू र यस विद्यालयका प्रधानाध्यापक श्री कविन्द्र गोपालीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र विभिन्न स्कुलबाट आउनुभएका शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूमा चन्द्रागिरि नगरपालिका थानकोट सबैलाई स्वागत गर्दछ। स्वागतम, स्वागतम, स्वागतम। आज विभिन्न ठाउँबाट थानकोटमा जुन नृत्य प्रतियोगिता गर्न गइरहेका छौँ र त्यसको लागि सबै भाइ बहिनीहरूमा स्वागत गर्न चाहन्छौँ र आगामी दिनहरूमा हाम्रा नेपालमा रहेका विभिन्न संस्कृति र संस्कृतिसँग जोडेको प्रकृति र यो संस्कृतिमा जोडेर हामीले नेपाललाई चिनाउने र संस्कृति सबैमा हामीले अपनाउन सक्यौँ भने संस्कृति र प्रकृति जोडेर हामीले संस्कार बन्छ। त्यसकारण यो संस्कृतिलाई जोगाउनको लागि सबै विद्यालयहरूबाट र सबै शिक्षकहरूबाट, सबै विद्यार्थीहरूबाट जुन यो एउटा कार्यक्रम सञ्चालन भइरहेको छ त्यसको संस्कृति जोगाउनकै लागि यो हामी प्रतियोगिता गरिरहेको छौँ। सबै भाइ बहिनीहरूले राम्रोसँग भाग लिनु होला र राम्रो तपाईँहरूको आफ्नो कृति देखाइदिनु होला।
त्यसो भन्दै हामी सबै अहिले थानकोटबाट जुन आयोजना गरिरहेको छ, सबै भाइ बहिनीहरूले एक आपसमा भाइचारा सम्बन्ध राखेर आफ्नो जुन नृत्य देखाउनु हुनेछ त्यसको लागि शुभकामना दिँदै जितेर जानेहरू सबै जित्नुहोला र हारे पनि सबैलाई शुभकामना र सबै विद्यार्थीहरूलाई आगामी दिनहरूमा यस्तो कार्यक्रम गरिरहने हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
एवं वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय दुर्गालाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अन्तर्विद्यालय खुला लोक नृत्य प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आजका यो कार्यक्रमका प्रमुख अतिथि मेयर घनश्याम सर हुनुहुन्छ। त्यसै गरी प्रवक्ता 4 नम्बर वडाका वडा अध्यक्ष कृष्ण प्रसाद शाहीज्यू हुनुहुन्छ। त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिज्यूहरू र यस स्कुलका प्रिन्सिपल कबीर सर, यस व्यवस्थापिका समितिका सभापति पूर्ण सुवालज्यू, यसै गरी विभिन्न स्कुलबाट पाल्नुभएका सम्पूर्ण प्रिन्सिपलज्यूहरूलाई पनि नमस्कार एवं धन्यवाद दिन चाहन्छु। चन्द्रागिरि नगरपालिकाबाट विभिन्न ठाउँ हुँदै आज चाहिँ यस थानकोट मङ्गलदय स्कुलमा नाच कार्यक्रम भइरहेको छ। यसमा अवश्य पनि यहाँहरूले शान्तपूर्वक भाग लिई आफ्नो नृत्य देखाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। यस कारणले अब यो समयको अभावको कारणले पनि अब धेरै यहाँ भन्नु त धेरै थियो, यहाँ समयको धेरै अभावको कारणले आजको यस कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
कोसेली सहितको निम्तो दिएपछि मामाहरू कान रहा है भान्जीको भन्दै रोदी आउँछन्। भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्। कौराको खालमा एकजना छोप्न पाइन्छ। देवी।